यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु र विशेष गरेर धेरै लामो समयपछि चाहिँ आज फेरि पनि नेपाली महिला फुटबल टिमका मिडफिल्डर प्रीति राईको चाहिँ आज गेम छ र त्यसको लाइभ कहाँबाट दिन्छ, के गर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई मैले सानो आम सम्पूर्ण फुटबल प्रेमी अथवा प्रीति राई प्रेमीहरूलाई चाहिँ मैले सानो मेरै युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई केही एउटा सानो यो युट्युब च्यानलबाट दिन्छ, तपाईँहरू यहाँ गएर हेर्नुहोला भन्ने एउटा सन्देश छाडेको छु। यदि तपाईँहरू आजको गेम हेर्नुहुन्छ भने यो युट्युब च्यानलमा गएर चाहिँ तपाईँहरूले प्रीति राईको गेम चाहिँ हेर्न सक्नुहुन्छ। र विशेष गरेर धेरै लामो समयपछि चाहिँ आज नेपाली वुमन्स टिमको गेमको केही तपाईँहरूलाई यो युट्युब च्यानलबाट दिन्छ भनेर चाहिँ म भन्दैछु र तपाईँहरू गएर त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। र विशेष गरेर तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो नैले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनकि हामी 1400 पुगिसकेका छौँ। अब बिस्तारै बिस्तारै ग्रो अप हुन्छ र भिडियो मन परेमा चाहिँ तपाईँहरूले सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र आगामी आउने दिनहरूमा चाहिँ यस्तै यस्तै खालका भिडियोहरू चाहिँ लिएर आउनेछु भन्दै अब चाहिँ कुन युट्युब च्यानलबाट दिन्छ त्यो चाहिँ हामी हेर्छौँ है त।
पूर्ण प्रीति राईका फ्यान्सको लागि चाहिँ एकदम खुसीको खबर, किनकि प्रीति राई चाहिँ अहिले चाहिँ कम्बोडियामा चाहिँ आफ्नो खेल करियर खेलिराखेकी छिन् र बिहार क्लबमा आबद्ध थिइन् भने केही महिना अगाडि चाहिँ कम्बोडियाको क्लबमा चाहिँ गएर चाहिँ आफ्नो खेल चाहिँ एकदम दमदार तरिकाले चाहिँ प्रस्तुत गरिराखेकी छिन् र यो खेलको लाइभ चाहिँ योभन्दा अगाडिको एक खेलको लाइभ चाहिँ दिन सकेन र अब आउने खेल चाहिँ नेपाली समय 2:30मा छ र तपाईँहरूले चाहिँ यो खेलको चाहिँ कहाँबाट लाइभ हेर्ने भनेर तपाईँहरूले त्यस्तो दुविधा कौतूहलता छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला, म तपाईँहरूलाई भन्दै जानेछु है त। नेपाली समय 2:30मा छ र विशेष गरेर यो चाहिँ बिटी न्युज फेसबुक च्यानल अथवा युट्युब च्यानलबाट चाहिँ भोलिको खेल चाहिँ लाइभ दिँदैछ र यहाँहरूले चाहिँ यो खेल मजाले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई आउँदैन डाउनलोड गर्न अथवा तपाईँहरूलाई फेसबुकमा जान आउँदैन भने मैले यहाँ राखिदिएको छु, यो स्क्रिनमा हेरेर पनि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। र सम्पूर्ण प्रीति राई लगायत महिला फुटबल प्रेमीहरू सामु चाहिँ यो भिडियो सेयर गरेर पुऱ्याइदिनु होला, ताकि यो खेल चाहिँ आम सम्पूर्ण फुटबल प्रेमीहरूले चाहिँ हेर्न पाऊँ। योभन्दा अगाडि चाहिँ प्रीति राईले चाहिँ एकदम राम्रो फर्स्ट खेलमै चाहिँ 2 एसिस्ट गरेर चाहिँ अहिले चाहिँ नेपालको सान बढाइराखेको अवस्था छ र यो देख्दाखेरि चाहिँ हामी सम्पूर्ण फुटबल प्रेमी लगायत प्रीति राईको फ्यान्सहरूलाई चाहिँ एकदम खुसी दिलाइराखेको अवस्था छ। र अब आजको खेलमा चाहिँ केही प्रीति राईले अझ स्कोर गर्छ भन्नेमा म एक ढुक्क छु, किनकि प्रीति राईको खेल त्यसै पनि राम्रो छ। यहाँहरूले खेल पनि हेरिसक्नु भएको छ होला र मैले पनि हेरिसकेको छु। र विशेष गरेर आगामी आउने दिनको खेलको चाहिँ प्रीति राईलाई चाहिँ धेरै धेरै शुभकामना सहित आजको खेलको लागि पनि प्रीति राईलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यदि तपाईँहरू प्रीति राईको फ्यान अथवा नेपाली वुमन्स टिमलाई माया गर्नुहुन्छ भने यो भिडियो चाहिँ आम सम्पूर्ण आम दर्शक सामु चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला, ताकि आजको खेलको गेम पनि हेर्न पाओस् भन्ने हेतुले मैले चाहिँ यो भिडियो बनाइरहेको छु। र विशेष गरेर तपाईँहरू यस्तै फुटबल सम्बन्धीको अपडेटहरू चाहिँ लिन चाहनुहुन्छ भने मसँग जोडिँदै गर्नुहोला र मेरो टिकटकमा पनि जोडिँदै गर्नुहोला। म आगामी आउने दिन फुटबल सम्बन्धीको अपडेटहरू लिएर आउने नै छु है त। हाम सम्पूर्ण प्रीति राईको फ्यान्सको लागि चाहिँ एउटा गुड न्युज हो। प्रीति राई आबद्ध क्लब कम्बोडियाको क्लबले चाहिँ कम्बोडिया वुमेन्स लिगको चाहिँ लाइभ गर्ने भनेर चाहिँ केही आफ्नो अफिसियल एकाउन्टबाट चाहिँ केही समाचारहरू हालिसकेको हुँदाखेरि चाहिँ आम सम्पूर्ण प्रीति राई लगायत वुमेन्स प्रेमीहरूलाई चाहिँ एकदम खुसीको खबर हो, किनकि यो गेम कहिले हुन्छ र कुन च्यानलबाट लाइभ हुन्छ तपाईँहरूलाई त्यस्तै दुविधा छ भने चाहिँ मसँग जोडिँदै गर्नुहोला र भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई भन्दै कम्बोडियाको लिगमा चाहिँ अहिले प्रीति राईले चाहिँ आफ्नो दमदार प्रस्तुतिहरू चाहिँ दिँदै आइरहेकी छिन् र विशेष गरेर यो लिगको चाहिँ केही खेलहरूको चाहिँ लाइभ नगर्ने भन्ने खबरले चाहिँ हामी सम्पूर्ण फुटबल प्रेमीहरूलाई चाहिँ एकदम दुखी बनाएको छ। तर यो चिन्ताबाट चाहिँ अब चाहिँ मुक्त हुने भयो। कम्बोडियाको क्लबमा चाहिँ कमब्याक चाहिँ एकदम राम्रो तरिकाले गरिराखेकी छिन्। पहिलो खेलमै 2 एसिस्ट लाएर चाहिँ प्रीति राई चाहिँ अहिले चाहिँ एकदम चर्चित खेलाडी मध्येमा एक भइसकेकी छिन् जस्तो लाग्छ मलाई। यहाँहरूलाई पनि यस्तै लागेको होला। र विशेष गरेर अब आउने प्रीति राई आबद्ध कम्बोडियाको क्लबको गेम कहिले छ भन्ने कुराले चाहिँ हामी सम्पूर्ण प्रीति राईका फ्यान्स लगायत वुमेन्स खेल प्रेमीहरूलाई चाहिँ एकदम उत्सुकता भएको अवस्था छ। र विशेष गरेर केही दिन अगाडिको प्रीति राईको एसिस्टले चाहिँ अहिले चाहिँ सामाजिक सञ्जाल चाहिँ एकदम तहल्का मचाइराखेको यहाँहरूले देखिराख्नै भएको छ होला। किन प्रीति राईको कुरा गर्नुपर्दा चाहिँ विगत लामो समयदेखि चाहिँ इन्टरनेसनल क्लबमा आबद्ध भए लगायत चाहिँ अहिले कम्बोडियाले चाहिँ आफ्नो क्लबमा चाहिँ आबद्ध गराएको हिसाबले गर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ प्रीति राईको खेल चाहिँ एउटा भएको थियो र त्यहाँ पनि प्रीति राईले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ आफ्नो कमब्याक दिइराखेकी छिन्, किनकि पहिलो खेलमै प्रीति राईको 2 एसिस्ट देखेर चाहिँ हामी सम्पूर्ण वुमेन्स फुटबल प्रेमीहरू चाहिँ एकदम खुसी लगायत प्रीति राईका फ्यान्सहरूलाई चाहिँ प्रीति राईले चाहिँ एकदम खुसी बनाएकी छिन्। र अब मलाई लाग्छ यो आउने खेलको प्रत्यक्ष प्रसारण दिन्छ र कुन च्यानलबाट दिन्छ र कुन फेसबुकबाट दिन्छ तपाईँहरूलाई म अपडेट गराउनेछु। त्यतिन्जेलको लागि चाहिँ मसँग जोडिँदै गर्नुहोला र मेरो फेसबुक लगायत टिकटक पेजमा पनि जोडिराख्नुहोला। म तपाईँहरूलाई अपडेट चाँडै नै दिनेछु, किनकि यदि तपाईँहरूलाई त्यस्तै जान्न मन छ भने प्रीति राईको अफिसियल एकाउन्टमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने म तपाईँहरूलाई एकाउन्ट पनि राखिदिन्छु र प्रीति राई आबद्ध कम्बोडियाको क्लबको पेज पनि तपाईँहरूलाई राखिदिन्छु, त्यहाँ पनि तपाईँहरू जोडिँदै गर्नुहोला। र विगतको आउने दिनमा यो खेलको लाइभ चाहिँ हुन्छ भन्ने म आश गर्छु र किनकि समाचार पनि सम्प्रेषण गरिसकेको छ लाइभ गर्ने भनेर। यो एकदम तपाईँ हाम्रो लागि चाहिँ एकदम खुसीको कुरा पनि हो। त्यो भएको हिसाबले गर्दा चाहिँ I'm wait Preeti Rai game, तपाईँहरू पनि वेटिङ गर्दै गर्नुभएको होला र त्यतिन्जेलको लागि चाहिँ मसँग जोडिँदै गर्नुहोला र मेरो टिकटक आइडीमा पनि जोडिँदै गर्नुहोला है त। नेपाली महिला फुटबल जगतमा एउटा एकदम नाम कमाएकी खेलाडी मध्येमा प्रीति राई पनि पर्न सक्छन् र प्रीति राई चाहिँ अहिले चाहिँ हाल कम्बोडियाको एकदम चर्चित क्लबमा चाहिँ आबद्ध भएर चाहिँ कम्बोडियाको वुमेन्स प्रो लिग चाहिँ खेलिरहेकी छिन् र यो खेलको लाइभ चाहिँ योभन्दा अगाडि चाहिँ दिन सकेन, अब पनि दिन्छ भनेर चाहिँ हामी सम्पूर्ण प्रीति राईको फ्यान्सहरूले चाहिँ कुरिरहेको अवस्था छ र केही खेलहरूको चाहिँ लाइभ नदिने भन्ने एउटा सूचनाले चाहिँ हामी सम्पूर्ण प्रीति राईको फ्यान्सहरूलाई चाहिँ एकदम दुखी बनाएको छ, किनकि प्रीति राई भन्ने बित्तिकै आम सम्पूर्ण महिला फुटबल प्रेमीहरू चाहिँ प्रीति राईप्रति नै आकर्षित छन्, किनकि उहाँको खेल देखेर चाहिँ आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूले चाहिँ प्रीति राईको खेल हेर्ने ठुलो इच्छा भएको कारणले गर्दाखेरि चाहिँ अबको केही खेलहरूको पनि लाइभ नदिने भन्ने खबरले चाहिँ एकदम हामी दुखी छौँ। योभन्दा अगाडिको खेलको चाहिँ लाइभ नदिएको अवस्थामा चाहिँ केही फुटेजहरू चाहिँ कम्बोडियाको प्रीति राई आबद्ध क्लबको अफिसियल फेसबुक पेजबाट चाहिँ आउट भएको हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरूलाई थोरै थोरै फुटेजहरू चाहिँ मैले पनि राखिदिएको छु र तपाईँहरूले पनि प्रीति राईको अफिसियल एकाउन्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ उहाँको अपडेटहरू। र म के भन्न चाहन्छु भने आगामी आउने दिनको चाहिँ खेलको चाहिँ लाइभ होस् पनि भन्न चाहन्छु, किनकि हामी सम्पूर्ण वुमेन्स फुटबल प्रेमीहरूले चाहिँ यो गेम चाहिँ कुरिरहेका छौँ र तपाईँहरूले पनि कुरिराख्नु भएको छ होला, मैले पनि कुरिराखेको छु। र विशेष गरेर म चाहिँ एकदम वुमेन्स टिमको चाहिँ ठुलो फ्यान भएको हिसाबले गर्दाखेरि चाहिँ प्रीति राईको खेल हेर्न चाहिँ एकदम आतुर छु।